भगवानका लीलाहरू जुन गाए पनि त्यही राम्रो भक्तहरू। नारायण हरि कुन लीला भनौ त।
भन भन कुन लीला भनौ।
राम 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 राम। हेर्नुहोस् भगवानका लीलाहरू श्रीमद् भागवत महापुराण अन्तर्गत नवम स्कन्धको तृतीय अध्यायको कथा भन्दा भन्दै अस्ति मैले छोडेका थिएँ। हजुरहरूलाई त्यो बाँकी रहेको। नारायण हे हरि लीला सुनाउँछु।
ए मैले पनि लीला सुनाउँछु।
राम भक्तवत्सलहरू श्रीमद् भागवत महापुराण भनेको भगवान प्रभु परमेश्वर वास गरेको पुराण हेर्नु नवम स्कन्धको तृतीय अध्यायमा रहेको राजा शर्यातिले आफ्नी सुकन्या भन्ने छोरीलाई लिएर वन विहार गर्न जानुभएको कथा मैले अस्ति हजुरहरूलाई भनिरहेको थिएँ। म फेरि आज यही कथा हजुरहरूलाई भन्छु, साह्रै रोचक छ। हेर्नु प्रभु परमेश्वरलाई नारायण हरि भुल्न हुँदैन।
ए कसैले नि भुल्न हुँदैन।
भक्तवत्सलहरू शर्याति महाराजाले वन विहार गर्न सारा सेनाहरू हात्ती घोडाहरू सहित सुकन्या नाम गरेकी आफ्नी छोरीलाई लिएर वन विहार गर्न गएका थिए। जाँदा जाँदामा हेर्नु च्यवन ऋषिको कुटी नजिकै पुगेपछि त्यहीँहरू यताउता अल्मलिन लागे। खेलिरहने क्रममा साङ्गीहरूसँग सुकन्या नाम गरेकी शर्यातिके छोरीले धमिराको गोलो लगाएको धमिराको एउटा थुप्रो जस्तो देखिन्छ, यसो हेरेको झलझल बलिरहेको दुईटा बत्ती बलिरहेको देखेर के रहेछ भनेर एउटा सिक्काले नारायण हरि घोचिदिएछन्।
ए त्यतिखेर घोचिदिएछ।
राम भक्तवत्सलहरू च्यवन ऋषिले प्रभु परमेश्वरको ध्यान धरेर भगवानको ध्यान गरेर बसिरहँदा महिनौ वर्ष हुँदाखेरि सारा धमिराले गोलो लगाएछ। हेर्नु गोलो लगाएर आँखाबाट मात्र दुईटा ज्योति देखिरहेको ठाउँमा सुकन्याले गोज दिएपछि हेर्दा हेर्दै देख्दा देख्दै नारायण हरि रगत बग्न गयो।
ए धर धरी रगत बग्न।
आएर पर भागिन् र हेर्नु जति बेला तिनले ती च्यावन ऋषिको आँखामा घोचेर रगत बगिरहेको थियो, त्यसपछि त्यहाँ सेना गएका सबैको दिशा पिसाबहरू बन्द भयो। हेर्नु दिशा पिसाबहरू रोकियो। हैया हैया आथु आथु नारायण हरि कसो गर्ने
ए भन भन कसो गर्ने।
राम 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 राम। भक्तवत्सलहरू दिशा पिसाब हुँदैन। हेर्नु हैया हैया आथु आथु साह्रै आपद पर्यो। ती सारा गएका सेनाहरू जो राजाका सेवकहरू जति थिए सबै उनै राजा शर्यातिको अगाडि गएर नारायण हरि बिन्ते चढाए।
त्यतिखेर बिन्ती